हेलो साथीहरू, इन्जिनियरिङ सेकेन्ड सेमेस्टरको म्याथमेटिक्सबाट इक्जाममा आउने खालको एकदम इम्पोर्टेन्ट क्वेसन 4 मार्क्सको म लिएर आइसकेका छु। हेर्नु साथीहरू, क्वेसन यो छ, calculate the correlation coefficient between the two variable. यो पटक पटक सोधिरहन्छ साथीहरू, इन्जिनियरिङ सेकेन्ड सेमेस्टरको म्याथमेटिक्सबाट यो हो। हेर्नु साथीहरू, यस्तो क्वेसन आउँछ भने तपाईँहरू के गर्नुहोला, पहिला सोल्युसन लेख्नुहोला, त्यसपछि यो यक्सको जति मान दिएछ नि त्यो यक्सको मान लेखिदिनु होला, त्यसपछि वाइको पनि लेखिदिनु होला, अनि यक्स छ भने यक्सको स्क्वायर गरिदिनु, वाइ छ भने वाइको स्क्वायर गरिदिनु, अनि यक्स इन्टु वाइको दुवैको इन्टु गरिदिनु, दुवैलाई इन्टु गरिदिनु। हस् त साथीहरू, म त यस अब स्क्वायर पनि गरिदिएँ, वाइको स्क्वायर पनि गरिदिएँ, यक्स इन्टु वाइ पनि गरिदिएँ। हेर्नु साथीहरू, अब यसको मान यक्सको कोफिसिएन्ट सबै जोडेर सिग्मा यक्स यसको मान पनि लेखिदिनु, यो वाइको छ यो सबै मान जोडेर यहाँ लेखिदिनु सिग्मा why, यक्स स्क्वायर छ नि यसको पनि कोफिसिएन्ट सिग्मा यक्स स्क्वायर लेखिदिनु, यसको सिग्मा why square लेखिदिनु, why square छ भने हेर्नु माथि यक्स इन्टु why छ, यसको सिग्मा यक्स इन्टु why लेखिदिनु, सबै मान जोडेर लेखिदिनु साथीहरू। हेर्नु साथीहरू, म लेखिसकेँ मानहरू यसको जोडेर। अब के गर्नु होला साथीहरू, हेर्नु नाउँ लेख्नु, we know हामीलाई थाहा छ यसमा के भनेछ क्वेसनमा त्यो हेर्नु, calculate the correlation coefficient between the two variable. यो भनेको कोरिलेसन निकाल्नु छ हामीलाई। हेर्नु आर यस कोरिलेसनको मान फर्मुला हो R equal to N sigma x into y minus x sigma x into sigma y upon root under n into sigma एक्सको square minus sigma एक्सको whole square into root under n into sigma वाइको square minus sigma वाइको whole square. हेर्नु साथीहरू, सबैको मान दिएको छ तर एनको मान दिएको छैन। एनको मान कसरी लेख्ने हेर्नु यहाँ 1 2 3 4 5 6, एनको मान 6 हुन्छ। यो कतिवटा छ, जतिवटा हुन्छ नि त्यो एन हो। एन भनेको जतिवटा छ नि त्यतिवटा लेखिदिनु। हेर्नु साथीहरू, म यहाँ लेख्छु एन इक्वल टु 6 भयो। अब एनको मान पनि आइसक्यो, एनको मान 6 आयो, एनको मान 6। अब sigma x y, sigma x y भनेको सिग्मा यक्स वाई भनेको यो हो। सिग्मा यक्स वाईको मान राखिदिनु, फेरि माइनस लेख्नु, माइनस पछि सिग्मा यक्स, सिग्मा यक्स भनेको यहाँ छ, यसको मान राखिदिनु इन्टु सिग्मा why, sigma why भनेको यो हो, यसको मान पनि लेखिदिनु। अब रुट अन्डरमा आउनु, एन हो, एन भनेको 6 हो, 6 लेखिदिनु into sigma x square, sigma x square भनेको यहाँ छ सिग्मा यक्स स्क्वायर, यसको मान यति छ, यो पनि लेखिदिनु, फेरि माइनस लेख्नु सिग्मा यक्स, सिग्मा यक्सको whole square, sigma x, sigma x भनेको यो हो। अब यसको यो मान लेखिदिनु अनि यसको स्क्वायर गरिदिनु, फेरि इन्टु लेख्नु साथीहरू, रुट अन्डर लेख्नु, रुट अन्डरमा एन छ, एनको मान 6 छ, 6 लेखिदिनु, फेरि इन्टु गर्नु, इन्टु गरिसकेपछि sigma y square, sigma y square भनेको यहाँ छ साथीहरू, सिग्मा why स्क्वायरको भ्यालु यो राखिदिनु, त्यसपछि माइनस, माइनस भनेको अब हेर्नु साथीहरू, सिग्मा why स्क्वायरको होल स्क्वायर छ, सिग्मा वाइको होल स्क्वायर छ, हेर्नु सिग्मा why यहाँ छ, यसको मान राखिदिनु अनि यसको स्क्वायर गरिदिनु। हस् त साथीहरू, अब म गर्छु। हेर्नु साथीहरू, म यसको पनि नाम मानहरू राखिदिएँ, अब इन्टु गर्छु म। हेर्नु साथीहरू, गुणा भागा सबै गरेर 0.97 यसको मान आयो, यो भयो एन्सर।